शरीरमा लागेको घाउ मलमपट्टि गरेर निको त होला, तर मनमा लागेको घाउ वर्षौं बितिसक्दा पनि निको हुँदैन। तपाई मुस्कुराउनु भएको हुन सक्छ, मानिसहरूको बीचमा रमाइरहनु भएको हुन सक्छ तपाई, तर भित्र कतै एउटा पीडा यस्तो पनि हुन सक्छ जसले रातभर निदाउनै दिँदैन यार। आजको यो भिडियो त्यही मौन पीडाको कथा हो। त्यो पीडा जसले आवाज गर्दैन तर जीवनभर पोलिरहन्छ, बस घोचिरहन्छ। यदि तपाईले कहिले विश्वासघात भोग्नु भएको छ, आफ्नो मानिसबाट चोट पाउनु भएको छ वा कसैलाई गुमाएर भित्रभित्रै टुट्नु भएको छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला, पक्कै पनि मन पर्न सक्छ। शरीरमा लागेको चोट सबैले देख्छन्, त्यसको उपचार पनि हुन्छ, तर मनमा लागेको चोट न त सजिलै देखिन्छ न त सजिलै बुझिन्छ। कुनै प्रिय व्यक्तिले साथ छोड्दा, कुनै विश्वासले धोका दिँदा, कुनै सपनाले बीच बाटोमै मर्न बाध्य तुल्याउँदा मनमा एउटा यस्तो दरार पैदा हुन्छ नि जसलाई शब्दले बयान गर्नै सकिँदैन। सबैभन्दा दुखद कुरा के हो भने यस्ता घाउ लिएर मानिस सामान्य जस्तै बाँच्न बाध्य हुन्छ नि। यहाँ ऊ मुस्कुराउँछ, ऊ बोल्छ, ऊ काम पनि गर्छ, तर उसको मनभित्र भने एउटा आँधी चलिरहेको हुन्छ नमज्जाले। समयले धेरै कुरा बदल्छ भन्ने गरिन्छ, तर समयले सबै कुरा मेटाइदिँदैन यार। केही यादहरू यस्ता हुन्छन् जुन वर्षौंपछि पनि उस्तै ताजा रहन्छन्। कुनै पुरानो गीत सुन्दा, कुनै बाटो हुँदै हिँड्दा, कुनै नाम कानमा पर्दा अचानक पुराना घाउहरू फेरि बल्झिन्छन्। मानिसहरू भन्छन् अब त बिर्सिएको होला, तर उनीहरूलाई कहाँ थाहा हुन्छ कसैलाई बिर्सनुभन्दा उसको अभावसँग बाँच्न सिक्नु कति कठिन हुन्छ यार, कति कठिन। सबै रोएर दुःख व्यक्त गर्दैनन्। कतिपय मानिसहरू चुप लागेर पनि धेरै रोइरहेका हुन्छन्। कहिलेकाहीँ मौनता नै सबैभन्दा ठुलो करुण चित्कार हुन्छ यहाँ। जो व्यक्ति पहिले धेरै बोल्थ्यो अचानक शान्त हुन थाल्छ भने बुझ्नुपर्छ उसले जीवनबाट केही अमूल्य कुरा गुमाएको छ। मन टुट्दा मानिस कमजोर हुँदैन, बरु उसले संसारलाई आफ्नो पीडा देखाउन छोडिदिन्छ। अपरिचितबाट चोट लाग्दा त्यति पीडा हुँदैन, तर आफ्नै मान्छेबाट आएको घाउले आत्मासम्म चिर्दिन्छ, किनकि त्यहाँ विश्वास जोडिएको हुन्छ। जहाँ विश्वास हुन्छ त्यहाँ अपेक्षा पनि हुन्छ, र जहाँ अपेक्षा हुन्छ त्यहाँ चोट लाग्ने सम्भावना पनि धेरै हुन्छ। हामीलाई शत्रुले होइन, हामीले अत्यन्त माया गरेका मानिसहरूले बढी रुवाउँछन्। त्यसैले कतिपय घाउहरू समयले होइन, स्वीकारले मात्र निको पार्न सक्छ। जीवनको सबैभन्दा सुन्दर कुरा के हो भने टुटेको मानिसहरू पनि फेरि उठ्न सक्छन्। पीडाले मानिसलाई समाप्त मात्रै गर्दैन, कहिलेकाहीँ असाधारण पनि बनाउँछ। जो व्यक्ति अँध्यारोबाट गुज्रिएको हुन्छ नि, उसले उज्यालोको मूल्य सबैभन्दा बढी बुझ्ने गर्दछ। जो व्यक्ति धेरै रोएको हुन्छ उसले अरूको आँसु सजिलै बुझ्छ, र जो व्यक्ति धेरै टुटेको हुन्छ नि, उनै एक दिन सबैभन्दा बलियो बनेर उभिन सक्छ। यदि तपाईँको मनमा पनि कुनै पुरानो घाउ छ भने त्यसलाई लुकाउन मात्र नखोज्नुहोस्, त्यसलाई सहज तरिकाले स्वीकार्नुहोस्, किनकि घाउहरू हाम्रो कमजोरी होइनन्, ती त जीवनले सिकाएका अमूल्य पाठहरू हुन्। याद राख्नुहोस्, मनका घाउहरू देखिँदैनन्, तर तिनले मानिसलाई गहिरो, परिपक्व र बलियो बनाइदिन्छ। यदि यो भिडियो तपाईँको मन छोएको छ भने लाइक गर्नुहुन्छ नि? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस् र यस्तै मन छुने सामग्रीहरूको लागि च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। आजको लागि बिदा माग्छु। हस्त नमस्कार।